विराटनगरको दारैया स्थित पाथिभरा जनता लर्निङ सेन्टरमा लायन्स क्लब अफ विराटनगर पाथिभराको आयोजनामा सम्पन्न एक दिने बृहत् आँखा शिविरमा 131 जनाले निशुल्क सेवा प्राप्त गरेका छन्। शिविरमा 15 वर्ष मुनिका 38 बालबालिका र 93 जना वयस्कको आँखा परीक्षण गरिएको थियो। परीक्षणका क्रममा 31 जनामा मोतीबिन्दु देखा परेको र उनीहरूको निशुल्क शल्यक्रिया मंगलबार विराटनगर आँखा अस्पताल रानीमा गरिने आयोजकले जनाएको छ। शिविरमा निशुल्क औषधि वितरण गरिएको थियो। साथै सो शिविर सञ्चालन गर्नका लागि विराटनगर आँखा अस्पतालका विशेषज्ञ चिकित्सक टोली सक्रिय रहेका थिए भने औषधिको व्यवस्थापन फार्मानिल फार्मेसीले गरेको थियो। कार्यक्रमलाई सफल बनाउन पूर्व डिस्ट्रिक्ट गभर्नर विजय हरि शर्मा, अनिल शर्मा, एकता थापा, अमन कर्ण, अजर अन्सारी, राज छेत्री लगायतको उल्लेखनीय योगदान रहेको थियो। कार्यक्रमकी अध्यक्ष आश्मा चालिसे खनालले समुदायको सहभागिताले अभियानमा थप ऊर्जा प्रदान गरेको बताइन्। उनले भनिन्, दृष्टि गुमाउँदै गरेका नागरिकलाई फेरि उज्यालो फर्काउने अभियानमा हाम्रो सानो प्रयास ठूलो परिणाम दिन सक्छ। यस्ता शिविरहरू अब गाउँ गाउँमा पुर्याउने हाम्रो प्रतिबद्धता हो। उनका अनुसार क्लबले आगामी दिनमा अझ सशक्त र सघन रूपमा यस्ता स्वास्थ्य सेवाहरू विस्तार गर्दै लैजाने योजना बनाएको छ।